ढ्याङट्याङ साथीहरू, यो चाहिँ हाम्रो आज खाजा हो। म चाहिँ मेरो बुढालाई अहिले चाहिँ हाम्रो यो मही पार्नेलाई के भन्छ त्यो चाहिँ हामीले बाँसको यस्तो बनाएको छौँ, देख्न सक्नुहुन्छ। अहिले त केटाकेटी चाहिँ हातमा लगाएर यसो गरेर हातमा लगाएर अनुहारमा लगाएर ओठमा लगाएर मुख गर मुख धौ भएछ। खै हात यसो गर्नु त अलिक हेर्नु त। अनि यहाँ झन् कस्तो पाराले लड्नु भएछ कहाँ लड्नु पर्ने, केटाकेटी जस्तो हिँड्न पनि जान्नुहुन्न। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आजको भ्लग चाहिँ मबाट सुरुवात साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज डे 6 मा तपाईँहरूलाई स्वागत छ।
कहाँ भयो?
6 दिनको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि धेरै माया साथ सपोर्टको लागि हृदयबाट धन्यवाद। अनि तपाईँहरूले चिया नास्ता खाइसक्नुभयो होला। म चाहिँ आज गुड मर्निङ भन्दिनँ किनकि मैले आज बिहान बिहानैको समयमा बनाएको छैन, बिहान त छैन तर अहिले 7-8 बजे होला, 8 बजे बनाएको छु। अनि त्यही पनि तपाईँहरूलाई गुड मर्निङ। अनि देख्न सक्नुहुन्छ आज हाम्रो गाउँको मौसम यस्तो छ साथीहरू, घाम लागेको छ चरक्क। अब त गर्मी महिना लाग्यो नि त, हिजो त उता उता सबै डढेलो लागेको थियो, डाँडा डाँडा सबै हेर्नु त डढेलो लागेर छाङछाङै देखियो सबै हरर। झन् राति त कस्तो उज्यालो देखिने क्या, डढेलो लाग्दा राम्रो लाग्छ मलाई चाहिँ, घरबाट हेरेको हामी पनि सबैजना। अनि आज चाहिँ घरमा को को हुनुहुन्छ भन्नुहुन्छ भने आज चाहिँ हामी, म अनि अर्जुन, छोरी, बाबु पनि त्यो ट्युसन पढेर आइसक्नुभयो, अर्जुन बाख्रा चराएर आउनु भएको। अनि दिपी सारा मम्मी चाहिँ घाँस काट्न जानुभएको छ, किनकि बिहानै गयो भने सजिलो हुन्छ क्या, अब दिउँसो बाख्रा गाई छ होइन, अनि अहिले त जे होस् पानी चाहिँ ढुक्क छ, अनि त्यही भएर बिहानै मम्मीहरू घाँस काट्न जानुभयो। अनि मैले चाहिँ खाना बनाएँ, खाना बनाएर अनि गाईलाई खोले पकाउँदै बसिरहेको। अनि मेरो बुढाको आज के भयो भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु। यत्रो ठुलो ठुलो एक्सिडेन्ट भयो मेरो बुढाको चाहिँ। कति ऊ त्यो सिमल गाछीमा लड्नु भएको अरे, ऊ त छ नि ठुल्ठुलो सिमल गाछी, त्यहाँबाट लड्नु भएको अरे, बाख्रा चराउनु जानुभएको थियो। त्यो घाउ हेरेर देखाउनु त बुढो कति दुःख होला है बिचरा। खै यस्तो भएछ, खै हात यसो गर्नु त अलिक हेर्नु त। अनि यहाँ झन् कस्तो पाराले लड्नु भएछ कहाँ लड्नु पर्ने, केटाकेटी जस्तो हिँड्न पनि जान्नुहुन्न।
त्यही त हिँड्नै जान्दिनँ, ल्यार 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 भएर हिँडेको थिएँ।
अनि के गरे लड्नु यस्तो पाराले लड्छ नि त। अनि
बाख्रा त भन्छ जाँदाखेरि बाख्रालाई घाँस झारिदिनु पऱ्यो भनेको
कस्तो पोले नि त, कस्तो चोक्टै गएको त्यहाँ त, यस्तो खुट्टा खुट्टा पनि भए उतापट्टि ऊ यहाँ
चोट्टै गएर प्ल्याट्टै उतापट्टि देखिँदैन,
हेर्नु त, यस्तो कुरो टाँसिरहेको रहेछ है। खै म निकाल्छु छोड्न त,
तर बबाल दुख्यो।
भात ल्याइदिउँ, भोक लागेछ। अब भात खाने, अब भात खाने हात पो यस्तो भएको रहेछ तपाईँको त। खै उयो चोक्टा उसले निकालिदिनु न नङकटुवाले।
कहिले आउँदैन त, काट्नु पऱ्यो त्यो पोल।
कस्तो कस्तो पाराले लड्नु भएछ, अलि हेरेर हिँड्नु पर्दैन। खै यसो गर्नु त म काटिदिन्छु, दुख्छ अरूले गऱ्यो भने चाहिँ बिस्तारै गर्नु।
फालेर मरौँ कि के भन्छ अरे यो गीतमा?
त्रिशुलीको भिरमा
कसले गीत हो यो गीत?
कुटुको किटी किटीका पार्नु न। ओहो,
टिङ टिङ डिङ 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 डिङ।
जसलाई रगतदेखि डर लाग्छ जसलाई, त्यही मान्छेलाई चाहिँ यस्तो हुन्छ। सो अब चाहिँ बाबु स्कुल जानुहुन्छ, खाना खानु भनेको अघि नै।
भात खाउँ रे मम्मीले। अनि के भन्नुभयो मम्मीले?
के भन्नुभयो?
ए बजार जानु भन्नुभयो कि
ए अँ, के पनि भन्नु भएन।
मम्मी आउन्जेल पर्खिन्छ होला नि त भाइ।
अनि बाबुलाई ढिलो भयो भने कहाँ पर्खिरहनुहुन्छ त? सक्नुहुन्छ म चाहिँ अहिले बसिरहेको छु। अनि मम्मीहरू पनि आइसक्नुभयो घाँस लिएर। अनि मैले चाहिँ घरहरू पनि लिपेँ अनि बसिरहेको छु। नानी पनि सुती त्यसरी राखिदिएको छु अहिले चाहिँ, किनकि हावा चलेको छ, देख्न सक्नुहुन्छ त्यसरी हावा चलेको छ, गुइँ गुइँ गुइँ, टाउको दुख्ने नाक, मेरो त नाक सुक्खा भएर ख्याप ख्याप भएको छ, झन् नानीलाई कस्तो भएको होला, गाह्रो भएको छ एकदमै। अनि निदाइन छु, नानी सुताएको क्या, झगडा गरेको थिएँ। अनि अहिले चाहिँ 11 बजेको छ। लिनु हुन्छ घाम कस्तो चर्को घाम लागेको छ, 12 नबजे हेर्नु त धुलो उडेर। यो मेरो अनुहार पनि त्यस्तै देखिरहेको छ, मेरो स्वरै कस्तो भएको होला, कस्तो नराम्रो देखेको। अनि नानी सुताएको क्या, नानी सुताएर अब चाहिँ नानीको लुगा धुनु छ, फेरि निदायो भने निदाएको निदाएको हुन्छ भनेर। अनि यहाँ हेर्नु न अर्जुनले गिटार यहीँ राख्नु भएछ।
उसमा राखेको भए गिटार राख्ने ठाउँमा राख्नु छु है। अनि सो साथीहरू, तपाईँहरू सबैजनाले होम टुर गराउनु, होम टुर गराउनु भन्दै हुनुहुन्छ। मलाई कस्तो देखेको छ, अँध्यारो देख्यो होला, किनकि हाम्रो कोठा चाहिँ अँध्यारो छ। म चाहिँ आज कोठामा आएर बस्नु मन लाग्यो। अनि होम टुर गराउनु भन्दै हुनुहुन्छ, गराउँछु म, अब कहिले हुन्छ होइन, तपाईँहरूलाई गराउने छु। अब हाम्रो होम टुर गराउन अब ठुल्ठुलो घर भयो कतिवटा कोठा हुन्छ, राम्रो राम्रो सामान हुन्छ। अब हाम्रो त अब 3-4 4-5वटा कोठा त छ, अनि त्यही माथि कपडाहरू हुन्छ होइन, तपाईँहरूलाई थाहा छ त नि, त्यस्तो सामानहरू केही नै हुँदैन। अनि के देखाउनु जस्तो लाग्छ क्या मलाई, त्यही भएर मैले होम टुर नगराएको। अस्तिदेखि कमेन्ट तपाईँहरूले गर्नुभएको थियो, मैले वास्तै गरेको थिइनँ क्या। अब के देखाउनु होला होम टुर गरेर जस्तो लाग्छ क्या। अन्त नर्मली तपाईँहरूले हाम्रो सबै कुरा देखि नै हाल्नु भएको छ। म यसरी भिडियो बनाउँदाखेरि सबै कुरा देखि नै हाल्छ नि त, अब त्यस्तो स्पेसल केही छैन, अनि त्यही भएर मात्रै नदेखाएको हो। त्यही पनि म तपाईँहरूलाई कुनै दिन देखाउने छु साथीहरू। अनि मैले अघि कमेन्ट हेरेको थिएँ क्या, के अरे सबै कुरा दिपिसालाई मात्रै गर्न लगाउने, तपाईँ त बस्ने हो कि क्या हो भन्नु, त्यस्तो होइन। अब यस्तो हो नि त, अब गरौँ गरेको कुराहरू भयो। अनि अब नर्मल्ली अब खानासाना बनाउनु, घर साना त म पनि गर्छु नि, तर अब नानीले नदिएको बेलामा, नभएको बेला चाहिँ दिपिसाले गर्छिन्। अब 3-4 महिना भयो, अब त म पनि गर्छु, उसले मात्रै गर्दिनन्। 1-2 महिनासम्म दिपिसाले मात्रै गरेको थिइन्। मम्मीले सघाउनुहुन्थ्यो सबै काम, उसले मात्रै पनि गरेकी होइनन्, मम्मीले सघाउनुहुन्थ्यो। किनकि हाम्रो मम्मीले चाहिँ बुहारीहरूलाई काम लगाएर आफू चाहिँ बसिराख्ने खालको हुनुहुन्न, सबलाई पनि गाह्रो भएको बेलामा बुझ्नुहुन्छ नि त मम्मीले, यस्तो काम चाहिँ यस्तो हो है, तिमी नगर है भन्नुहुन्छ। हाम्रो घरमा त्यस्तो हुँदैन, त्यस्तो नसोच्नु होला। अब तपाईँहरूलाई पनि लाग्यो होला नि होइन, भिडियोमा देखेर यस्तो बेलामा यस्तो हुन्छ भनेर, त्यस्तो होइन, त्यस्तो हुँदैन साथीहरू। हाम्रो घरमा चाहिँ कोही बस्ने कोही काम गर्ने हुँदैन, सबैजना बस्छौँ। अब सक्ने काम त सबैले गर्नु परिहाल्यो घरमा होइन, सक्ने काम गऱ्यो, नभए यो चाहिँ उसले नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है। फेरि हेर यसरी बोलेको नभन्नु होला, मैले चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई मात्रै दिएको हो। अनि के के कमेन्ट गर्नुभएको थियो मैले त कस्तो बिर्सेँ, म अचेल फेरि सबै कमेन्ट हेर्छु नि तपाईँहरूको, कस्तो राम्रो लाग्छ, अब नजानेको कुराहरू सिकाउनुहुन्छ होइन। अनि मलाई चाहिँ सबै कुरा बार्दो रहेछ यो मान्छेले त भन्दै हुनुहुन्थ्यो। 3-4 महिना भइसक्यो, त्यही पनि सबै कुरा बार्दो रहेछ भन्दै हुनुहुन्थ्यो। किनकि 6 महिनासम्म त हाम्रो घाउ ठिक भइसकेको हुँदैन नि त। मलाई चाहिँ खाँदा हुन्छ, केरा मैले हिजो खानु हुँदैन भनेको थिएँ, अनि कस्तो सबै कुरा बारेको भन्नुभएको रहेछ। खाँदा हुन्छ, मलाई पनि खाँदा त हुन्छ, तर म आफैले नखाएको हो क्या, किनकि नानी सानो छ नि त, अनि नानी पनि सानै छ, अनि त्यही माथि अब घाउ पाक्छ। मलाई चाहिँ के लाग्छ भने घाउ पाक्छ नि त केराले, तपाईँहरूलाई विचार गर्नुभएको छ छैन, कान दुख्ने मान्छेहरूको केरा खायो भने कान बन्द हुन्छ, कान सुनिँदैन होइन। अनि मलाई चाहिँ अब 6 महिनासम्म बारौँ न होइन, अब सबै कुरा के अब 3-4 महिना भइसक्यो, अब 4-5 महिना 5-6 महिना बारेर पछि जिन्दगीभर राम्रो हुन्छ भन्दा के छ र 6 महिनासम्म बार्दा भनेर मात्रै बारेको है। मैले चाहिँ खानु त्यस्तो खानै हुँदैन भन्ने चाहिँ होइन है, खाँदा त हुन्छ, तर म आफैले बारे हो, तपाईँहरू खानु होला। म त के बारिरहनु, कस्तो भित्र सुतेर उठेको, कस्तो अनुहारै कस्तो भएको होला मेरो चाहिँ। सुत्नु चाहिँ निदाउँछु निदाइन, नानी चाहिँ सुतेँ, बाहिर कस्तो हावा चलिरहेको देख्न सक्नुहुन्छ। नानीलाई अनि मैले भित्रै सुताइदिएको, त्यो नानीको थाङ्ना धुन यति छ, निदायो भने फेरि निदाएको निदायो हुन्छु भनेर अनि बाहिर आएको। त्यही पनि कस्तो घाम लागेछ, हावा चलेछ, कस्तो अल्छी लाग्दो दिन भएको छ, सुत्नु मात्रै मन लागेछ मलाई पनि। सबैजना सुत्नु भएको छ घरको। आज मम्मीको चाहिँ सम्म छ, मम्मी चाहिँ सम्ममा जानु भएको छ, दिपिसा पनि सुतेकी छिन्। मैले चाहिँ भाँडाकुँडा माझेँ अनि बन्दै आँखा रातो रातो पारेर केरा खाँदै हुनुहुन्छ। मलाई कमेन्ट मैले पनि केरा खानुहुन्छ अरे त नि, सबै कुरा बार्दो रहेछ यो मान्छेले त भन्दै हुनुहुन्थ्यो। उहाँको चाहिँ फेरि हात कस्तो उ भएको छ। अनि मलाई चाहिँ कस्तो
ठाउँ हेरेर पनि हुन्छ। अब बार्नु भनेको चाहिँ त बार्नु पऱ्यो नि त। मैले यति काट्दाखेरि त यो सन्चो हुनु कति दिन लाग्छ? अब यो 3-4 दिन लाग्छ। प्रपर सन्चो हुनु त 7-8 दिन 10 दिनै लाग्छ, हो कि होइन?
यस हजुर।
यति काटेको हुन्छ, यति सिएस गर्दाखेरि जहिले मात्रै होइन, मारपार काटेको हुन्छ। त्यो मात्रै बाहिरको छाला मात्रै हो, त्योभन्दा भित्रको भित्रभन्दा भित्रको भित्रभन्दा भित्रको 3-4 लेयर काटेको घाउ, अनि सबैमा सियो लगाएको हुन्छ। यो भनेको पाक्ने कुराहरू हो।
रुगा लागेको मान्छेलाई रुगा धरी त पाक्छ यसले। त्यो भने त्यो त घाउ त काटेको कुरा हो नि त, त्यो त आफूले पनि बुझ्नु कुरा हो। बाँड्दाखेरि घाउ प्रोपर सन्चो भयो भनेर मान्छे कस्तो कस्तो हुन्छ घाउ त्यही खाएर त हो नि। पाक्यो भन्ने हुन्छ, दुनियाँ हुन्छ, के हुन्छ। तिम्रो त्यस्तो भएको थियो भएको थिएन नि, त्यो के होला
मेरो चाहिँ मलाई डक्टरले नै भन्नुभएको थियो, किनकि हामीले चाहिँ डक्टरै बोलाएको थियो, तपाईँहरूले देखाएन है, तर हामीले डक्टर लिएको उयो ड्रेसिङ गर्नु सबै हामीले डक्टरै ल्याएको थियो क्या बाहिर। त्यो ड्रेसिङ चाहिँ पुरै ननिकाल्नुजेलसम्म 3-4 चोटि आएर डक्टरले पनि ड्रेसिङ गरिदिनु भयो।
पाँचचोटि आयो, पाँच छचोटि आयो डक्टर।
त्यतिखेरसम्म आउनुभयो। अनि उहाँले भन्नुहुन्थ्यो क्या, कस्तो राम्रोसँग घाउ ओभाएको रहेछ मान्छेको, त्यो थिलिक थिलिक हुन्छ अरे, यस्तो औँलासम्म यस्तो गाड्दाखेरि औँलासम्म गाडिन्छ अरे क्या, पाकेको त्यस्तो पिप हुन्छ अरे, निक्लिन्छ अरे, कस्तो राम्रो, अब त ओभाइसकेछ बाहिर घाउ भन्नुहुन्थ्यो क्या। उहाँलाई धन्यवाद दिनुभयो भाइ, धेरै केयर गरेर यसो भन्नुभयो डक्टरलेसम्म।
त्यही भयो, त्यो परेन।
तपाईँहरूलाई त्यस्तो हुन्छ हुँदैन साथीहरू, यो अपरेसन गर्नुभएको मान्छेहरूलाई? मलाई चाहिँ त्यो धेरै सोचेर हो कि अलिकति त्यो खानाहरूमा गडबड भयो भने कस्तो घोचेको जस्तै हुन्छ।
त्यो त मनको बाबाले मनको बाबाले खास कि नखास, मनको बाबाले खास पानी खाऊ न।
होइन त्यस्तो हुन्छ क्या, जस्तै यस्तो भुजाहरू खाउँदाखेरि सुक्खा कुराहरू त्यस्तो हुन्छ हुँदैन? तपाईँहरूलाई कमेन्ट गर्नु ल।
त्यो घोचे त घोच्छ होला नि, पेट त हो, अनि पेटभित्र
सुक्खा कुराहरू खाँदाखेरि अनि त्यहाँबाट त्यो अब कुनै कुनै कुराहरू खाँदाखेरि घोचा जस्तै हुन्छ क्या मलाई चाहिँ। त्यो अब म आफै भन्छु क्या, अनि बा मैले धेरै सोचेर हो कि अथवा कमेन्ट हेरेँ तपाईँहरूले भन्नुहुन्छ है यो पनि खानुहुन्छ त्यो पनि खानुहुन्छ, अनि मनमा लाग्छ कि अबै खानुहुन्छ क्या अरे, मैले चाहिँ बारे हो कि जस्तो लाग्छ। फेरि एक मनले चाहिँ होइन होला, फेरि 5-6 महिना चाहिँ बार्छु घाउ सन्चो नहुन्जेल भन्छु, अनि फेरि त्यो घोच्छ। अनि तपाईँहरूलाई सुनाएको क्या आज, कमेन्ट गर्नु ल। के धारा? सो साथीहरू हाम्रो चाहिँ धारा निभ्यो, अनि भित्र हो कि तिमीहरू कोठामा? ल्याउ मोबाइलसम्म त,
ए मैले भन्नुभएको।
मैले भनेको त्यहाँ बनाउनु भनेर लु।
त्यो साथीहरू हामी मुही पार्नको लागि यता भित्र आएको।
किनकि हावा चलेको नि त उता। अनि
हावा चल्यो अनि धुलोहरू लाग्छ क्या साथीहरू, त्यही भएर यहाँ देख्न सक्नुहुन्न।
अहिले चाहिँ हाम्रो यो मही पार्नेलाई के भन्छ त्यो चाहिँ हामीले बाँसको यस्तो बनाएको छौँ, देख्न सक्नुहुन्छ। अहिले तत्कालै छ नि त, अनि धेरै पनि दुध जम्मा गर्नु पाइँदैन क्या, सबै खाइन्छ। अनि अब भर्खर भर्खरै नुहाउने घिउमा भर्खर भर्खरै कलिलो घिउमा त्यति मजाले नलाग्दो रहेछ, त्यही भएर यसरी नै पार्छ भने मैले त बाउले पारेको देखेको छैन, पहिला पहिला घरमा पारेको देखेको,
घिउ बनायो। ए मलाई झन् के थाहा,
यसरी नै हो।
मलाई थाहा पनि
अझै यसरी पार्छ, यसरी घुवाएर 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 पार्छ। त्यसरी चाहिँ अब अलि भोलि पर्सि अलि निकै जम्मा गर्नु थालेपछि त्यसरी पार्ने हामी। अहिले चाहिँ
अहिले चाहिँ खानुलाई मात्रै।
कस्तो यो अहिले हामीले यो घिउ पनि निकाल्दैनौँ क्या, किनकि त्यति मजाले घिउ लाग्दैन अहिले सुरु सुरुमा, अनि त्यही भएर यतिकै रगतै खायो, घिउ घिउ हुन्छ, ढिका ढिका थोरै मिठो हुँदैन, बाक्लो हुने रहेछ। अझै पानी हाल्नुपर्छ क्या हेर त।
मम्मीले कति यति नै लगाइदिनु भएको?
तिमी पनि पार्ने?
अँ पार्नु।
लु पार। ए अलि बिस्तारै छल्किन्छ लु। देख्न सक्नुहुन्छ यसरी टक्क लगाएर यो हल्लियो क्या। यो चाहिँ यो मम्मीले खासमा यो माटो यो माटोको भाँडामा ऊ हुँदैन, गनाउँदैन भनेर चाहिँ हामीले यसरी राखेको।
माटोको ढिक्का
स्टिलकोमा कस्तो गनाउने रहेछ क्या, त्यही भएर दुवै ठुस्स गनाउने क्या, अनि त्यही भएर यसमा राखेको।
ठुस्सो गनाउने गनाइ गनाउने।
छोरी कराएर चाहिँ सुन्नुभयो तपाईँहरूले मेरो छोरी कराएको कि? अब मलाई भ्याउ आयो अलिकति दुध खाएको त। आफ्नो घरमा भएपछि अलिकति जम्मा गरेको भए पनि है कति हेर्नु त कति धेरै हुन्छ, जतिखेर भयो त्यतिखेर खान पाइन्छ।
अहिले बेच्नुलाई राखेको भए यो कतिलाई हुन्थ्यो।
जतिखेर भयो त्यतिखेर खान पाइन्छ नि त आफ्नो भयो भने। घिउ त लाग्दैन रहेछ नि, मजाले रगड्नुपर्छ नि घिउ बनाउनको लागि त।
अनि कस्तो तर आउँछ नि
हजुर नुहाउने घिउ आउँछ क्या, अनि त्यो नुहाउने घिउलाई फेरि एउटा बटुकोमा जम्मा गर्नुपर्छ होइन, अनि कन्तीमा बसालेर त्यसलाई तताउनुपर्छ, अनि चाहिँ घिउ बन्छ क्या। त्यसलाई पकाउँदा पकाउँदा गर्नुपर्छ अनि घिउ बन्छ। पछि चाहिँ पहिला चाहिँ नुहाउने ढिकै ढिका हुन्छ क्या, त्यो अर्कै खालको ढिका हुन्छ। पहिला दुध हुन्छ, अनि दही हुन्छ, अनि मही हुन्छ, अनि नुहाउने घिउ हुन्छ, अनि लास्टमा घिउ हुन्छ, अनि राख्नुपर्छ। भयो त दिदी चाहिँ
भयो।
भइसक्यो त मम्मीलाई चाप्टो चाप्टो राख्ने क्या।
तातो पानी हाल्नु तातो, तर चिसो खानुपर्छ है, जाडो महिना छ नि त, गर्मी छ त अहिले। लु बोकेर म भिडियो बनाउँछु, तिमी बोकेर हिँड। अब चाहिँ लिएर जाने, फुट्ला है, झर्ला है।
मम्मी आउनु घिउ खानु, ए उयो खानु।
म खानु ओइ भित्र लिएर हिँड न, यहाँ ऊ हुन्छ बिस्तारै झर है। भोक्लोक्क अहिले यो त उयो उसको हो नि त, माटोको हो नि त फुट्छ।
मम्मी लु।
भयो हेर्नु त मम्मी, अझै पार्नु तल राखेर दिएपछि। ओ घिउै घिउ छ है,
अचारको बास्ना त गर्नु पर्ने।
बाक्लै छ
गाँठो
है। खाऊ त दिपिसा घटघटे, ऊ त खाँदिनँ।
तपाईँहरूलाई भन्नु घिउ यहीँ छ गिलास।
थाल गिलास अहिले त भित्रै छ, बाहिर त सबै धुला र साथीहरू हेरि नसक्नु हुने। अनि हाम्रो बाहिर माझ्ने बित्तिकै हामीले भित्र लिएर राख्छौँ अहिले, हावा चल्छ नि त नि।
बटको यो त ठुलो बटको छ।
सानो बोटो ढ्याङट्याङ साथीहरू, यो चाहिँ हाम्रो आज खाजा हो। म चाहिँ मेरो बुढोलाई खाजा लगिँदैछु। उहाँ चाहिँ छोरी हेरेर बस्नु भएको छ। सुताउनु नानी, हेर्नु तपाईँको लागि मैले के लिएर ल्याएँ। सुताउनु न, म लिन्छु, सुताउँछु भने आउनु खानु, किनकि उहाँ चाहिँ अब गोरु खोल्नु पर्ने, गोरु खोल्नु पर्ने। फुपू हेर्नु है, तपाईँ खानु हुँदैन अब। म पाउनु है, म दिन्छु, लिनु।
तर के गर्नु, म त दाहिने हातले गम गम खानु पाए पो।
आमा नि हात कस्तो भएको हो,
त्यस्तो यो शङ्करको हातै भने जस्तो
अर्को हातले खानु न गम गम।
मै बनाइदिएको।
ए लिनु न फुपू। अँ मैले बनाएको कस्तो छ?
नाइस छोरी हेर।
नुन खाने भन्थे। त्यो साथीहरू हाम्रो बाबु चाहिँ आएर केरा खाँदै हुनु देख्न सक्नुहुन्छ। अर्को जानु त, अलिक जानु। अनि दिविसा चाहिँ तपाईँहरूको दिविसाको अनुहार देखाउँछु म। मलाई सकिसक्यो छ, यत्रो घरी थियो, पाकेको पो सक्यो होला त, पाक्नु त बाँकी छ नि। अनि के हो त्यो हातको, के गरेको हातमा राम फुल बनाउनु भएको अरे? उसको अनुहार देखाइन्छ, ट्विट खाएर आइछिन् पर आन्टीहरूकोमा छ नि त। ट्विट भनेको फेरि तपाईँहरू बुझ्नुहुन्छ हुँदैन है, हाम्रोतिर चाहिँ के अरे टिम के अरे होइन अर्को, ए फुपू ट्विटलाई अर्को के भन्छ अरे? टिम्मु। कस्तो बिर्स्यो है त। हामी चाहिँ टिम्मु भन्छ, सधैँ टिम्मु भन्थ्यो क्या उता उता जहिले पनि टिम्मु भन्छ। मलाई ट्विट भन्ने थाहा छैन, यहाँ आएपछि थाहा भएको है। ठाउँ अनुसारको के ठाउँ अनुसारको भाषा फरक हुन्छ। अनि तपाईँहरूको दिविसा म्यामको अनुहार देखाउँछु। दिविसा यता हेर, केटाकेटी चाहिँ हातमा लगाएर यसो गरेर हातमा लगाएर अनुहारमा लगाएर ओठमा लगाएर चाहिँ मुख गर मुख धौ, जिब्रोमा त्यस्तै ओठमा थोरै लागेको छैन लागेको छैन भन्छन्।
लागेको छैन भन्नु लागेको छ,
तपाईँहरूले देखिहाल्नु भयो, त्यो हामीले सबै त्यही खाएको हो। अर्जुनलाई दिएको चाहिँ देखाएँ, आफूले खाएको चाहिँ देखाइनँ, किनकि दिपिसाले अगाडि खाएर पछि नानी हेरिन्, अनि मैले खाएँ। एकैचोटि खाँदा नानी रुइरहेको थियो नि त, अनि त्यही भएर। पानी खानु हुने धारा त गयो, सारेर खानु बाबु। तपाईँहरूलाई क्युएनए गर्नु भनेको किन नगर्नु भएको साथीहरू? क्युएनए गर्नु न, हामी दुईजनालाई लिएर हामी त्यसको एन्सर दिन्छौँ भनेको, तपाईँहरूले क्युएनए नै गर्नु भएन। क्वेसन गर्नु क्युएनए गर्नु भनेको थिएँ,
गर्नु भएको छैन।
गर्नु भएको छैन। अनि साथीहरू अब तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हामी चाहिँ एकदम तपाईँको
तपाईँकै हो, खाने भए खानु, नखाने भए नखानु।
छैन चिनी हालेको, त्यतिकै मिठो छ त, कस्तो गुलियो छ। ल मही हो क्या, दही होइन। त्यही चाहिँ किन निकाल्नु भएको त?
तलै चाहिँ
फुट्ला नि माटोको हो।
बाँदरले जस्तै भए खानु भएको केरा त।
मान्छे नै बाँदरबाट बनेको।
सानो बाबु केरा खानु हुने? लिनु न, खानु।
साजनलाई बाबुलाई पनि दिनु न।
छैन है त्यहाँ।
एउटा पो रहेछ, म त यो
छैन बाबु, ए बाबु खानु हो। मै आजको भ्लग चाहिँ यति नै।
बोतलमा भर्नु भएको छैन।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हाम्रो चाहिँ अब 100K पुग्न पुग्न आँटिसक्यो, हामी चाहिँ एकदम धेरै खुसी छौँ त्यसको लागि। Thank you so much सबैजनालाई। बाबु पनि हाँस्दै हुनुहुन्छ। हाम्रो बाबु चाहिँ फेरि ऊ हो नि, तपाईँको नाम के अरे सिरियलमा? साजन साजन साजन।
तपाईँहरूको उयसमा 100 क्या, हाम्रो टिकटकमा 1000 पुग्नु लाग्यो।
पुग्न आँटिसक्यो
हिजो कति थियो, तर एक दिनमै 400-500 बढ्यो।
अनि बढ्छ क्या। अझै फलो गरिदिनु है हाम्रो बाबुलाई टिकटकमा, दिपिसा र बाबुलाई छिटो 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 2 दिन 1000 पुऱ्याइदिनु अनि 15-20 हजार पुऱ्याइदिनु होला। जति टिकटक हाल्यो त्यति पनि हुन्छ हुन त, त्यो सबैले माया गरिदिनु होला बाबुहरूलाई पनि। अनि आजको भिडियो चाहिँ यति नै। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
गर्नु होला,
पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई Bye bye.
गरि नै हाल्नुहुन्छ। Bye bye.